फालिएको फोहोरबाट भगवानको मूर्तिदेखि भान्सामा आवश्यक पर्ने सामान बन्छ भन्ने कुरा थाहा पाएको स्थानीय लोकेश नेपालीले बताउनुभयो।
यो रेडबुलको प्रयोग हामीलाई सिकाइदिनु लाग्नुभयो र कालिकोट जिल्ला नै नभएर अब विकटहरूका जुम्ला, कालिकोट अनि दैलेख त्यस्तै यो गाविस यो जिल्लाहरूलाई नै यो रेडबुलबाट त्यो बाटा अनि मूर्तिहरू बनाउन सिकाइदिन उपलब्ध सामान हामीले सिकाइदिन लागिरहनु भएको छ।
रेडबुलका बोतलहरूलाई सङ्कलन गरेर पुनः प्रयोगमा ल्याउँदा वातावरण सफा हुनका साथै घरायसी काममा समेत सहयोग पुगेको स्थानीयको तर्क छ।
नेपालगञ्जबाट आएको छ यिनीहरू देशीहरू। हामीले यहाँ रेडबुलहरू या खुस्टाहरू खाएका फालेका थिए भएको त्यो हामीले खेडेर ल्याएर मूर्ति भयो, हामीले कराईहरू भयो, यो बनाउने गरेका छौँ हामीहरूले। हामीलाई धेरै फाइदा भयो।
एउटा सामान बनाए बापत 500बाट 800 रुपैयाँ ज्याला लिने गरेका व्यापारीले दिनमा 2000 देखि 3000 सम्म कमाई गर्ने गरेका छन्।
बनाएको 500बाट 800सम्म छन् बनाएको ज्याला। हुन्छ दिनमा 2,500-3 हजार हुन्छ, काम पाए पनि, काम नपाए पनि केही पनि हुन्न।
जहीँ त्यहीँ फालिएका फोहोरले दुर्गन्धित बजार अहिले फोहोर पुनः प्रयोग हुँदा सफा र सुन्दर देखिएको छ।